तेरी रजा पूरी हो। यही प्रार्थना का मूल मंत्र है।
नमस्ते। अहिले चाहिँ हामी यहाँ चाहिँ ग्रिन गर्ल्स फार्म जेन मोनास्ट्रीको प्राङ्गणमा छौँ र तपाईँले फिल गर्न सक्नुहुन्छ हरियाली र साइलेन्स। र हामी चाहिँ यहाँ अहिले आत्मस्वामीजी चाहिँ हिजो भर्खरै वान डे मेडिटेसन शिविर सकाएर आज चाहिँ यहाँ जेन मोनास्ट्रीमा केही ध्यान अनि यो ओशो सम्बन्धीको परिचर्चा गर्न लाग्दैछौँ। स्वामीजी, तपाईँलाई स्वागत छ।
धन्यवाद स्वामीजी।
कस्तो भयो यसपालिको meditation retreat one day event San फ्रान्सिस्कोमा?
यसपालिको मेडिटेसन रिट्रिट खुब रमाइलो भयो। हामीले बुद्ध मन्दिरमा हामी 15 जना जति दिनभरि ध्यानमा बस्यौँ। 8-9 घन्टाको ध्यान 8-9 मिनटमा गएको जस्तै भयो। अझै गरौँ अझै गरौँ जस्तै थियो, तर हाम्रो 5 बजे बन्द गर्नुपर्ने भएकोले हिँड्नु पर्यो। अझै हाम्रो त्यहाँ 6-7 बजीसम्म भएको भए मान्छे हिँड्न मानिरहेको थिएनन्, तर 13 जना जति नयाँ ओशोमा नयाँ नयाँ ध्यानको विधि, नयाँ रिट्रिट, कतिको त फर्स्ट मेडिटेसन रिट्रिट, अनि कोही सुत्न सक्नुहुन्न थियो, कोही हाँस्न सक्नुहुन्न थियो। उनीहरूले मजाले त्यहाँ ध्यानमा लागेको देखेर, उनीहरू हाँसेको देखेर, नाचेको देखेर खुब प्रसन्नता भयो र एकदम मजा आयो। यसपालि सान फ्रान्सिस्कोमा नयाँ अनुभव भयो।
हजुरको अहिले यो नेपाली कम्युनिटीमा पनि यहाँ युएसमा एकदमै यो इन्साम्नियाको प्रब्लम, सुत्न नसक्ने, एन्जाइटी, डिप्रेसन, अनि भर्खरै हालसाल पनि एउटा एकदम स्याड न्युज आएको थियो, एकदम दुखित खबर। त्यहाँ चाहिँ एकजना फ्यामिलीले चाहिँ सुसाइड गरेर, सानसानो नानीहरू पनि ऊ सुसाइड गरेर सानसानो कट। स्वामीजी, अब यो अहिले चाहिँ नेपाली कम्युनिटीमा नि युएसमा पनि यो डिप्रेसन, इन्साम्निटी, सुन फेरि कट गरेर त। स्वामीजी, यो अहिले चाहिँ यो युएसमा पनि नेपाली कम्युनिटीमा चाहिँ अहिले चाहिँ कस्तो भने यो डिप्रेसन, इन्साम्निया, राति सुत्न नसक्ने, एन्जाइटी अनि स्ट्रेस, यस्तो कारणले चाहिँ यो मेन्टल रोगहरू चाहिँ एकदम मान्छेहरू चाहिँ मेन्टल्ली ग्रसित भइरहेछन्, नेपाली कम्युनिटी पनि देखिएको छ। र हालसालै भर्जिनियामा एउटा एकदम स्याड न्युज, स्याड घटना पनि घट्यो, जसमा चाहिँ एउटा फ्यामिलीमा होल फ्यामिलीलाई नै सुसाइड मर्डर भएको पनि कुरा आएको छ। अब यसको हामीलाई के हो त धेरै डिटेल त थाहा छैन, तर यस्तो घटनाहरू पनि अब पहिला चाहिँ अरू आउटसाइड नेपाली कम्युनिटी देखिन्थ्यो, अहिले त नेपाली कम्युनिटीमा नि वर्षै पछि केही न केही भइरहेको छ र मान्छेलाई ध्यानको आवश्यकता छ स्वामीजी। अनि यसमा चाहिँ हामीले के गर्न सकिन्छ एज अ ओशो सन्यासीन र एज अ मेडिटेटर हामीले चाहिँ के गर्न जरुरत छ र के गर्न सकिन्छ?
त्यही त दुःख लाग्दो घटनाहरू अहिले हाम्रो नेपाली कम्युनिटीमै देखिरहेछौँ। म नेपाल जाँदाखेरि गाउँ गाउँ गएँ, सहरहरू गएँ, सेन्टरहरू गएँ, त्यहाँ पनि कतिजनालाई डिप्रेसन, एन्जाइटी, सुसाइड होइन, अनि रिलेसनसिपहरू एकदम नराम्रो, एकदम अब्युजिभ बिहेभियरहरू जुन चाहिँ हाम्रो नेपालमा हामीले सुनेकै थिएनौँ। यो अहिले मानसिक रोगहरू जुन वेस्टबाट आएको छ नेपालमै आइसक्यो। र विडम्बना के छ भने, दुःखको कुरा के छ भने, ध्यान, योग, प्राणायाम, तन्त्र, राति मजाले सुत्ने विधि, योग निन्द्राहरू हाम्रै नेपाल, टिबेट, इन्डियाबाट आएको होइन। औषधि हामीसँगै छ, अनि हामीसँगै औषधि छ, तर हामीले हाम्रो औषधि नै चिन्न सकेको छैनौँ। हामीले जहिले पनि वेस्टको कपी गऱ्यौँ, वेस्टको मुभी, फ्यासन, कल्चर, फुड होइन। अब अहिले यहाँ प्रोसेस फुड खायो भने क्यान्सर हुन्छ, दुनियाँ रोग लाग्छ भनिरहेको छ, तर अहिले नेपालमा त्यही लग्जरी फुड भइरहेको छ। क्यानको रेड बुल खाने होइन, जसले किडनी ड्यामेज गर्छ। वेस्टले जुन कुरा छोडिरहेको छ, यो जेनमा पनि हेर्नु सबै अर्ग्यानिक छ होइन, कुनै प्रोसेस छैन, सबै कुरा एकदम फ्रेस छ। क्यानमा पाउने, यहाँ केही पाउनुहुन्न तपाईँ, तर त्यो कुरा चाहिँ हामी नेपालमा एकदम लिइरहेको छौँ होइन। अनि अमेरिकामा पनि पहिला म 25 वर्ष अमेरिका आउँदाखेरि हामी सबै लेबर काम गर्थ्यौँ, अर्काको रेस्टुरेन्टमा काम गर्थ्यौँ, तन्दुर चलाउँथ्यौँ, ग्यास स्टेसनमा काम गर्थ्यौँ, अर्काको IT कम्पनीमा काम गर्थ्यौँ। अहिले हामी नेपालीहरूले पनि एकदम प्रगति चाहिँ नि गरेको छ। अहिले नेपालीहरू वर्कर लेबरबाट अन्टरप्रेनरहरू भएको छ, सबैले आफ्नो बिजनेस स्थापना गर्नुभएको छ। कसैको 10वटा ग्यास स्टेसन छ, कसैको स्टोर छ, कसैको डिपार्टमेन्ट स्टोर छ, कसैको आफ्नै IT company छ, कतिले हस्पिटल खोल्नु भएको छ। यो भौतिक विकसित सँगसँगै प्यारलली पछाडि मानसिक रोग पनि आइरहेको छ क्या। किनभने हामीले यो म्यानिफेस्ट गर्नको लागि टाइम एन्ड एनर्जी यसलाई दिनु पर्यो र हामीले प्रेम, शरीर, भावलाई टाइम दिएनौँ भनेपछि त्यो भइरहेको छ। र अहिले घरहरूमा गयो भने तनाव हुने, मान्छेहरूलाई डिप्रेसन हुने, एन्जाइटी हुने नर्मल भइसक्यो त्यो कारणले। किनभने हामीले हामीमा कहिले काम गर्ने हामीलाई कसैले सिकाउँदै सिकाएन। हाम्रो शरीरलाई टेक केयर गर्ने, माइन्डलाई टेक केयर गर्ने, इमोसन्सलाई टेक केयर गर्ने कसैले सिकाएन। त्यो कारणले गर्दाखेरि चाहिँ नि अहिले एकदम धेरै इन्फर्मेसनहरू भइरहेको छ, हाम्रो फोनमै रिल्समै आइरहेको छ। अहिले इरानमा वार चलिरहेको छ, यहाँ रायट भइरहेको छ, युक्रेन छ, अनि नेपालको सिचुएसन छ, सबै कुरा भइरहेको छ। हाम्रो यो नर्भस सिस्टमले ह्यान्डलै गर्न सकिरहेको छ, हामी ब्रेकडाउन भइरहेको छौँ। किनभने हामीमा त्यो फिजिकल काम गर्ने तागत छैन, एकछिन शान्त बस्न सक्दैनौँ, पोजिटिभिटी गुमिरहेको छ। त्यही भएर यहाँ एन्जाइटी र डिप्रेसन चाहिँ नि एकदम धेरै राइज भइरहेको छ। र त्यही कुरा युएनले रेकग्नाइज गरेर वर्ल्ड मेडिटेसन डे घोषित गर्दै डिसेम्बर 21मा कि मेन्टल हेल्थ चाहिँ वर्ल्डमा एकदम राइज भइरहेको छ, त्यसलाई मिटिगेट गर्नलाई चाहिँ ध्यानै हो भन्ने छ होइन। त्यो ध्यानमा पनि हाम्रो ओशोको ध्यान सक्रिय ध्यानको वर्ल्ड हो। यो मोडर्न माइन्डलाई चाहिँ सक्रिय ध्यान चाहिन्छ। यो पहिलाको जस्तो प्यासिभ भएर बस्नलाई एकदम गाह्रो हुन्छ। बस्यो भने पनि जिउभरि स्ट्रेस छ, मन चलेको चलै छ, मान्छेसँग रिस उठिरहेको छ, ऊ छ, जति मैले अहङ्कारले ध्यानमा बस्यो भने पनि बस्न एकदम गाह्रो हुन्छ। त्यही भएर ओशोले यो सक्रिय ध्यानको विधि, dynamic meditation, mandala meditation, kundalini meditation, no mind, mystic rose, dance, humour, celebration होइन, यो टियर्स सबै कुरा इन्क्लुड गरेर ताकि हामीले त्यो भित्रको भडास निकालौँ अनि मात्र हामी ध्यानमा बस्न सक्छौँ। त्यही भएर हामी सबै ओशो सन्यासीको रेस्पोन्सिबिलिटी हो कि हामीले अब त्यो नेपाली कम्युनिटीहरूमा कसरी जाने, हाम्रो नेपाली नै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पहिला हेल्प गर्नु पर्यो होइन, त्यहीँबाट उनीहरूलाई स्टार्ट गर्नु पर्यो कि 1 घन्टा आफ्नो जीवनमा आफ्नोलाई देऊ, 23 घन्टा फ्यामिलीको लागि देऊ, बिजनेसको लागि देऊ, हबिजको लागि देऊ, त्यो घन्टा चाहिँ नि ध्यानको लागि देऊ। अब त्यसको लागि कसरी गर्ने भन्दाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ नि आफू एउटा योगा स्टुडियो रेन्ट गर्ने, 2 घन्टाको विकली हुन्छ कि मन्थली हुन्छ कि सबै नेपालीहरूलाई इन्भाइट गर्ने। तपाईँले 100जनालाई इन्भाइट गर्नुभयो भने 5जना आउनु होला, तर त्यो 5जनाको जिन्दगी त चेन्ज भयो नि त। त्यो 5जनाले अरू 5जनालाई भन्छ नि त। अनि सानो लेभलमा स्टार्ट गर्ने, सानो लेभलमा स्टार्ट गर्ने, आफ्नो फेसबुकहरूमा नि पोजिटिभ कुराहरू प्रेजेन्ट गर्ने, गुरुहरूको कुराहरू प्रेजेन्ट गर्ने, न्युज हेरे कि सोसियल मिडिया हेरे कि नेगेटिभ, अरूको मजाक उडाउने होइन, अरूलाई बिलिटल गर्ने, त्यस्तोहरू मात्र छ। हामीले पोजिटिभ हाल्ने, आफ्नो आत्मालाई ऊर्जालाई कसरी रूपान्तरण गर्ने त्यतातिर गर्ने। अनि त्यही भएर मन्दिर जाने होइन, नेपाली कम्युनिटीहरूमा घुस्ने, त्यहाँ गएर बिस्तारै बिस्तारै ध्यानको कुराहरू गर्ने होइन। यसलाई चाहिँ नि एउटा रिलिजन, एउटा धर्म भन्दा पनि यो चाहिँ एकदम साइन्टिफिक, यो मेन्टल हेल्थको कुरामा बेसी जोड दिएर नेपाली कम्युनिटीमा चाहिँ नि बिस्तारै हामीले ध्यानहरू गऱ्यौँ भने चाहिँ नि उहाँहरूले भौतिक विकसित त गरिसक्नुभयो, मानसिक पनि गर्नुभयो भने चाहिँ नि उहाँहरूको कल्याणै हुन्छ होइन। हामी सबैलाई खुसी पनि लाग्छ र बिस्तारै नेपाली कम्युनिटीबाट अरू कम्युनिटीमाहरूमा नि हामीले सर्भ गर्न सक्छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो हजुरले अहिले। र यो कहिलेदेखि स्टार्ट गर्नुभयो यो घर घरमै जाने अभियान? हामीले त यसरी पहिला पहिला यही इन्डियन गुरुहरू, आर्ट अफ लिभिङ, सद्गुरु अनि रामदेव बाबाहरूको चाहिँ देखिन्थ्यो। अहिले नेपालीहरूबाट नि अब तपाईँ पनि यसरी ओशोको सन्यासी हिँडिरहनु भएको छ। जीवन विज्ञानले पनि एक महिना ध्यान शिविरकै प्रोग्रामहरू ठाउँ ठाउँमा गरिरहेको छ। यो चाहिँ अहिलेको नेसेसिटी भएर हो कि यो चाहिँ कसरी यो जन्म भयो, कसरी तपाईँलाई प्रेरणा आयो यसको चाहिँ?
यो अहिले अब नेसेसिटी पनि हो, necessity is mother of invention भन्छ होइन। अब हामी नेपालीमा पनि कति वर्ग कति पर्सेन्टलाई चाहिँ यो चेतना आइरहेको छ कि यो ध्यान साधना, गुरु भक्ति, प्रेम, करुणा, यो कुराहरूको विधि तन्त्र सबै नेपालबाटै आएको छ अनि यो हाम्रै सम्पत्ति हो होइन। यसलाई चाहिँ नि वेस्टर्नरहरू आएर हाम्रै गुरुहरूसँग बसेर सिकेर उनीहरूले आफ्नै प्याकेजिङ गरेर एउटा किताब बेस्ट सेलर निकालेर हामीलाई 5,000 10,000 डलरमा बेच्छन् होइन। हामी चाहिँ नि केही किनिरहेको छौँ।
जुन कुरा चाहिँ नि हाम्रोमा बच्चादेखि नै उपलब्ध थियो नि। हामीले त मन्दिरमा गएर घन्टी सुन्दाखेरि पनि हाम्रो क्राउन चक्र हल्का हुन्थ्यो। एकछिन कसैले धुप बाल्यो भने पनि हार्ट खुल्न थाल्थ्यो, एकछिन कसैले भजन कीर्तन लगाइदियो भने नाचु नाचु लाग्थ्यो, गएर गफ गर्थ्यौँ होइन। हामीलाई त त्यो एनर्जी खोल्ने तरिका त कति थियो, हामीलाई बच्चादेखि नै संस्कृति थियो। बौद्ध गए, स्वयम्भू गयो भने ओम माने पेमेको च्यान्टिङ सुन्न पाइन्थ्यो, गच्छामी च्यान्टिङ सुन्न पाइन्थ्यो। हामी त त्यसमा हुर्केको मान्छे हो नि त। हाम्रै सम्पत्तिलाई हामीले नबुझिएको, फर ग्रान्टेड गरेको, नजिकको देउता हेला भनेको जस्तै भयो। तर अब अहिले चाहिँ नि सिचुएसन कस्तो आयो भने मानसिक रोग यति बढेको, हाम्रै कम्युनिटीमा बढेको हुनाले अहिले हामीले खोज्न थाल्यौँ र अलिकति चेतना हाई भएको मान्छे, अलिकति करुणा भएको मान्छे, अलिकति बोधिचित्त भएको मान्छेले चाहिँ नि त्यो सम्पत्तिलाई चाहिँ नि सेयर गरिरहनु भएको छ। जीवन विज्ञानको गुरुहरूले सेयर गरिरहनु भएको छ होइन, अरू अरूले सेयर गरिरहेको भएको छ।
हजुरले पनि
अब मैले यहाँ अमेरिकामा ट्राई गरिरहेको छु, जुन प्रेरणा चाहिँ नि बोधिसत्व स्वामी आनन्द अरूले मलाई दिनुभयो। उहाँ पहिला अमेरिकामा आउँदाखेरि आश्रममा धेरै मान्छेहरू आउँथे, उहाँ आउन छोडेपछि थोरै आए होइन। अनि मलाई तेन्जिङ लामा मेरो एकदम कल्याण मित्र हो, उहाँले पनि धेरै इन्सपायर गर्नुभयो। उहाँ पनि आएकोदेखि मैले चिनेकोदेखि ट्राभल गरेको गरेँ, गुरुको मेसेज हरेक घर, हरेक गुम्बा, हरेक योगा स्टुडियो, हरेक नेपाली कम्युनिटीहरूमा पुऱ्याउनु हुन्थ्यो क्या। अनि मलाई एकदम इन्सपायरिङ लाग्थ्यो क्या, बाफरे कस्तो डेडिकेसन हो होइन, उहाँले कति लाइफ ट्रान्सफर्म गरिरहनु भएको छ, कतिलाई विपासना सिकाइरहनु भएको छ। म त यहीँ अमेरिकामा 25 वर्ष भइसक्यो, मलाई ड्राइभिङ आउँछ होइन, म अब यहीँको युएस सिटिजन पनि भइसकेँ भनेपछि मैले किन नगर्ने त भन्ने मलाई एउटा प्रेरणा आएको हुनाले चाहिँ नि मैले अब मेरो साथीको घरहरूबाट स्टार्ट गरेँ। एक एक पहिला दुई तिनवटा परिवार स्टार्ट गरेँ। पहिला मैले आफ्नै परिवारबाट स्टार्ट गर्न सकेँ, उनीहरूले राम्रो रिसिभ गरेन किनभने जजमेन्ट हुन्छ, हिस्ट्री हुन्छ, त्यही भएर साथीहरूबाट स्टार्ट गरेँ। त्यसपछि अमेरिकामा कसरी गर्दो रहेछ त काम भनेर एकदम रिसर्च गरेँ मैले। अनि यस्तो योगा यो स्टुडियोहरू रेन्ट गर्दा रहेछन्, रिट्रिट सेन्टर रेन्ट गर्दा रहेछन् होइन। बाहिर आफ्नो एउटा सेफ्टी जोनमा बसिसकेपछि चाहिँ नि हामी एकदम अस्लिप मोडमा जाँदा हामी सुत्दो रहेछौँ क्या, हामी सुतेको बुद्ध हुँदो रहेछौँ क्या। तर अनकम्फर्टेबल जोनमा गएपछि हामी एकदम अलर्ट हुँदो रहेछौँ क्या। अनि ऊर्जा पनि हाम्रो खुल्न थाल्छ, हाम्रो इन्टेलिजेन्स पनि आउन थाल्छ र त्यो ठाउँलाई कसरी हामीले ट्याकल गर्ने चेतना पनि आउँदो रहेछ क्या। अनि बाहिर गएर नयाँ माइन्ड, नयाँ साथीहरूसँग भेटिसकेपछि चाहिँ नि काम गर्ने बाटोहरू आफै खुल्दै जाँदो रहेछ र उनीहरू खुसी भएको, उनीहरूलाई आनन्द भएको, उनीहरू एकछिन रोएको हेरेपछि एकदम सोल सेटिस्फ्याक्सन, राति मलाई निन्दा लाग्ने। अनि उनीहरूले मलाई भोलि फोन गरेर स्वामीजी हिजो त म मस्त निदाएँ, मस्त यस्तो आनन्द आइरहेछ भन्दाखेरि चाहिँ बाफ्रे यो काम पो गर्नुपर्ने रहेछ त होइन। अनि यो हिँड्दाखेरि मैले कति 8-10 जना मान्छे जो सुसाइडमा हुनुहुन्थ्यो, उनीहरूले सुसाइडै गर्छु भनेको उनीहरूले गर्नु भएन, त्यो पनि मेरो लागि ठुलो उपलब्धि भयो। अनि ओशोको विधिहरू, ओशोको वचनहरू, ओशोको वर्डहरू होइन मान्छेहरूले कस्तो मजाले लिँदो रहेछ। हाम्रो काम चाहिँ एउटा स्पिकर बजाइदिने रहेछ क्या, हामीसँग अलरेडी सबै कुरा छ, वातावरण माहौल क्रिएट गरिदिने। त्यो माहौल क्रिएट गर्नलाई पहिला आफू प्रेजेन्टेबल हुनु पऱ्यो, आफू कल्याण मित्र हुनु पऱ्यो, साथी हुनु पऱ्यो होइन। त्यही भएर यो अहिले यसपालि म नेपाल भ्रमण गर्दाखेरि चाहिँ नेपालीहरूले यति झुमेको देखेँ, उ हुँदाखेरि चाहिँ नि मैले किन अमेरिकामा पनि किन गर्न सकिँदैन त भनेर अमेरिकामा अहिले म नेपालीहरूमा फोकस गरिरहेको छु। यहीँ अब आफ्नो नेपाली भनेपछि माया पनि लाग्छ होइन, उहाँहरूलाई अलिकति खुसी दिन सक्यो भने पनि आफ्नो एउटा ऋण तिरेको जस्तो फिल हुने रहेछ क्या। त्यही भएर अहिले चाहिँ नि म नेपाली मन्दिरहरूलाई रिच आउट गरिरहेको छु, कम्युनिटी सेन्टरहरूलाई रिच आउट गरिरहेको छु, नेपालीहरूलाई ध्यानमा बोलाइरहेको छु, ताकि हामी सबैजना मिलेर जीवन यति छोटो छ, कुनै पनि बेला जान सक्छ, धेरै चिन्ता लिएर, धेरै सोचेर, धेरै प्लानिङ गरेर डर त्रासमा बस्नुभन्दा आज जे छ त्यसलाई फुल इन्जोय गर्ने एउटा पोजिटिभ मेसेज दिउँ। त्यो स्थितिमा पुग्नको लागि चाहिँ यो विधिहरूले, जुन ओशोले दिनुभएको विधिहरूले चाहिँ नि काम गर्छ। मेरै जीवन रूपान्तरण भएको छ, तपाईँकै भएको छ, अनि उसको पनि हुन्छ भन्ने मलाई विश्वास छ।
स्वामीजी यो अन्तिम प्रश्न, 4-5 लाखको IT जबमा म्यानेजर पोजिसनमै भइसकेका मान्छे तपाईँले यो छोडेर ध्यान गराउँदै हिँड्नुहुन्छ। अहिले जब नगरेको पनि 4-5 वर्ष भइसक्यो तपाईँले, र यो पनि अर्को चाहिँ आम्दानीको सोर्स भएर लाग्नुभयो कि कसले प्रेरणा गर्यो? यो पैसा त तपाईँ करियरमा नि एकदम सक्सेसफुलै हुनुहुन्थ्यो, 15-20 वर्ष उ गर्नुभएको थियो, टाइम दिनुभएको थियो, पढ्नु भएको थियो, र अहिले चाहिँ यसरी एउटा झोला लिएर ध्यान सिकाउँछु भनेर हिँड्नु भएको छ। यो चाहिँ प्रेरणा केले गर्यो र यो चाहिँ गुड बिजनेस?
तपाईँले आफ्नो डिसिजनप्रति कहिले कहिले ऊ फिल हुन्न, म फर्केर ब्याक टु मेरो कर्पोरेट वर्ल्डमै जानुपर्छ कि भन्ने?
मलाई अब ध्यान सिकाउने भन्ने चाहिँ नि मलाई मेरो पर्सनालिटी चाहिँ नि मलाई जे आएको छ, मसँग जे छ अरूलाई पनि सेयर गरौँ जस्तो चाहिँ पहिल्यैदेखि नै थियो। मसँग आज राम्रो खानेकुरा छ भने साथीहरूलाई बोलाएर खुवाउँ जस्तो लाग्थ्यो, एक्लै खानै मलाई मन नलाग्ने होइन। आज यो रेस्टुरेन्टमा राम्रो खाना पाउँछ भन्ने बित्तिकै फोन गरेर भनिदिनु मन लाग्ने, यो मलमा डिस्काउन्ट छ भन्ने बित्तिकै फोन गरेर भनिदिनु मन लाग्ने। मेरो सेयरिङ बानी चाहिँ नि थियो। मैले ध्यान एड गरिसकेपछि, सन्यास लिइसकेपछि बोधिसत्व स्वामी आनन्दहरूले कुण्डलिनी गर्नुहोस् 3 महिनासम्म सन्यास लिएपछि भन्नुभयो। त्यो 3 महिनामा मेरो बडीको धेरै प्युरिटी भयो। मेरो माछा मासु रक्सी चुरोट सबै कुरा एकैचोटि छुट्यो क्या। एकैचोटि छुटेपछि मलाई जादु जस्तो लाग्यो। म त्यत्रो मासु खानुपर्ने मान्छे, त्यत्रो रक्सी पिउनु पर्ने मान्छेलाई मेरो साथीहरू नै छक्क पऱ्यो क्या होइन। अनि यस्तो यो त जादु रहेछ भनेपछि मैले जसलाई भेटे पनि ए कुण्डलिनी गरौँ न, कुण्डलिनी गरौँ न भन्ने होइन, सबैलाई फोन गरेर आइज न कुण्डलिनी गरौँ न भन्ने। अनि मेरो सेयरिङ ह्याबिट त थियो, कहिले 2जना आउँथ्यो, कहिले 5जना आउँथे। म आर्कन्सामा वालमार्टमा काम गर्दाखेरि पनि हामी एभ्री सन्डे ध्यानको प्रोग्राम गर्थ्यौँ। म बल्ल सन्यास लिएको एक वर्ष पनि भएको थिएन होइन। सबैजनालाई बोलाउने अनि एउटा पटलक जस्तो गर्ने, त्यो सेयरिङ ह्याबिट चाहिँ सधैँ थियो। अनि अस्तित्वले हामीलाई आर्कन्साबाट क्यालिफोर्निया निर्वाणामा लिएर आयो। निर्वाणामा लिएर आएपछि मलाई चाहिँ कस्तो लागेको छ नि, अब ओशोको काम अमेरिकामा गर्नु छ, गर्नलाई चाहिँ नि म चाहिँ अब यहीँ काम गर्ने हो भन्ने एउटा यो त मलाई एकदम खुसी लाग्यो। ओहो भन्ने, यसको लागि मलाई फाँसी दियो भने दियोस्, जेल हाले पनि हालोस्, डिपोर्ट गर्दै पनि गरोस्, म चाहिँ ज्यान चाहिँ अब ओशोको लागि दिन्छु यो प्राण भन्ने एउटा चाहिँ थियो। तर यहाँ आइसकेपछि अब हाम्रो ओशो भन्दाखेरि बाहिरबाट हेर्दामा त एकदम पैसा छ, सबै सेन्टर छ, आश्रम छ जस्तो लाग्दो रहेछ, तर हाम्रो मुभमेन्ट चाहिँ टुक्रिएको छ एकदमै होइन। यो हाम्रो पनि पुनाका मान्छेहरू लागेका छन् होइन, सबै लागेका छन्, आश्रमहरू टुटेको छ। रजनीशपुरम पछि एकदम भयभावले बाँचेको छ सन्यासीहरू, सबलाई डर थियो होइन। अनि सबै एकदम त्रासमा थियो, ओशोको नाम कसैले लिँदैन थियो, घर घरमा आफै 3-4 जना मान्छेहरू मिलेर ध्यान गर्थे। त्यो पनि बोधिसत्व स्वामी आनन्द अरुण अमेरिका आएर उहाँले हाम्रो त्रासलाई करेजमा ट्रान्सफर्म गरिदिनु भयो, हाम्रो घृणालाई प्रेममा ट्रान्सफर्म गरिदिनु भयो, हाम्रो अल्छीपनालाई रजसमा परिणत गरिदिनु भयो। उहाँले ढन्डोरा पिटेर ओशोको नाम लिनुभयो, माला लिएर हिँड्नुभयो, ठाउँ ठाउँ जानुभयो, सेन्टर खोल्नुभयो। उहाँले एउटा मुभमेन्ट स्टार्ट गरिदिनु भयो अमेरिकामा आएर होइन। अमेरिकामा आएर मुभमेन्ट स्टार्ट गरिदिनु भयो र म पनि त्यो मुभमेन्टमा मुसिएर निर्वाणा आश्रममा आएँ। यहाँ पनि ध्यान गर्दै गइसकेपछि 8-10 वर्षपछि यो कोरोना टाइममा चाहिँ नि मलाई नेपालमा हुँदाखेरि कोरोना लाग्यो, हस्पिटलाइज हुनु पऱ्यो, 10 दिन बसेँ। अनि हामी 3 जना साथी थियौँ, कोरोना लाग्यो, अरूहरू त आउनु पाउँदैन थियो। अनि हामी यसरी नै गफ गरेर चिया खाएर भोलि भेटौँला है भनेको थिएँ। अनि भोलि त म चिया खाने बेला आउँदैनन्, कहाँ गयो भने नर्सलाई सोधेको त ए उनीहरूको त हिजै मरे, उनीहरूलाई त आर्मीले बोरामा हालेर लैसक्यो पो भन्छ। त्यसपछि म झसङ्ग भएँ, भनेपछि मृत्यु त कुनै पनि बेला आउन सक्ने रहेछ होइन। मलाई पनि डक्टरले के भनेको थियो भने तपाईँ पनि निमोनिया लागेको, मेरो बच्चामा निमोनिया थियो, मेरो will power कम हुँदाखेरि कोरोनाले त्यसलाई एक्टिभ बनाइदिन्छ, तर तपाईँको लङ्स एकदम स्ट्रङ भएको हुनाले तपाईँको लङ्समा हानेन, उनीहरूको चाहिँ लङ्समा हान्यो। अनि मैले त्यो बेलामा जिन खोज्या तिन पाया सुनिरहेको थिएँ, इन सर्च अफ मिराकल ओशोको होइन। अनि ओशोले 70sमा भन्नुभएको थियो अहिले नयाँ मनुष्यको लङ्स एकदम कमजोर हुनेवाला छ, नर्भस सिस्टम कमजोर हुनेवाला छ, त्यही भएर मैले डाइनामिक मेडिटेसन निकालेको। अनि त्यो टाइममा मैले 13 महिना कन्टिन्युस डाइनामिक गरेको थिएँ क्या। अनि I gave credit to dynamic meditation. त्यो डाइनामिक मेडिटेसनले मेरो जीवन पनि बचायो। अनि त्यो राति मलाई एकदम मृत्युको एक्सपिरियन्स पनि भयो। 104 ज्वरो आएको थियो है, 104 ज्वरो आएको थियो। मैले आउट अफ बडी एक्सपिरियन्स भयो, मेरो शरीर त्यहाँ बसिरहेको छ, मैले शरीरलाई हेरिरहेको छु होइन। मैले त्यो बेलामा देखेँ कि मेरो ज्यान कुनै पनि जान बेला जान सक्ने रहेछ, यो 10 डिग्रीको जिन्दगी रहेछ, हाम्रो घमण्ड अहङ्कार मात्र ठुलो भनेपछि। अनि त्यो बेलामा म भोलि बिहान होसमा आइसकेपछि चाहिँ नि मैले प्रण गरेँ, अब चाहिँ नि यो लाइफ चाहिँ नि म ध्यानै सिकाउनेमा दिन्छु, ओशोलाई नै दिन्छु भनेर प्रण गरेपछि मैले यो कोरोनामाको बेलामा जागिर गएको बेलामा जागिर पनि खोजिनँ होइन, जो अलिअलि सेभिङ थियो त्यसले ट्राभल स्याभल गर्न थालेँ। अनि ठाउँ ठाउँमा कसरी काम गरेँ आफै बुझेँ। 2-3 वर्ष त मलाई फिगर आउट गर्नै लाग्यो कसरी गर्ने काम भनेर। अब गर्न त जोस छ, तर अर्थमा त एउटा रियालिटी त चाहियो, एउटा रुट त चाहियो, फिगर आउट लाग्यो।
अनि त्यसपछि अब पैसा पनि चाहिने रहेछ भन्ने अहिले बोध भइरहेको छ। त्यही भएर अलिकति मेरो बिल्सहरू पनि पे होस्, अलि यो पनि अलिकति ब्यालेन्स होस् र काम चाहिँ नि म ओशो लाइनमै गर्छु भन्ने चाहिँ छ। त्यही भएर मैले आफ्नो वेबसाइटहरू गरिरहेको छु, यसरी हिँडिरहेको छु होइन। अब हेरौँ के हुन्छ भोलि, मेरो लागि के लेखेको छ। अब म भगवान्कै भरोसामा छु। अनि मैले सपनामा पनि भगवान् आइरहनुहुन्छ र भन्नुहुन्छ कि तपाईँ ट्राभल गरिरहनुहोस्, के नरोकिनुहोस्, जति पीडा आए पनि म छु भन्ने एउटा विश्वास छ। त्यही विश्वासै लिएर हिँड्नुभएको छ। आज जुममा पनि बोधिसत्व स्वामी अरुणले भन्नुभयो कि काम गर्दै गएपछि तपाईँकै प्रेजेन्सले काम गर्छ, भगवान् नै आउनुहुन्छ होइन, त हामीले मन लगाएर हुँदैन र तपाईँमा त्यो काम गर्ने भाव छ, त्यो भावलाई चाहिँ नि भगवान्ले नै टेक केयर गर्नुहुन्छ भन्नुभयो।
हजुर, धन्यवाद स्वामीजी तपाईँको अमूल्य वचनको लागि।
धन्यवाद।
तेरी रजा पूरी हो, यही प्रार्थना का मूल मंत्र है। इसमें ही पक जाओ पूरे पूरे, तो कुछ और करने को नहीं। हर घड़ी जो भी हो, तुम यही जानना कि परमात्मा ने किया ठीक ही किया होगा। बुरा हो तो, भला हो तो, सुख मिले तो, दुख मिले तो, कांटे मिले तो, फूल मिले तो, तुम सभी उसी को समर्पित करते चले जाना, तुम सभी उसको अर्पित करते चले जाना। कहना जो तेरी रजा, तुम प्रसन्न रहना, तुम बोझ अपने सिर पे न ढोना।